यी सबै लगायत तपाईँको हजारौँ मान्छेका सवालमा छानबिन गर्न, पीडितका लागि पनि छानबिन गर्न बनेको हो नि।
तर रवि लामिछानेको विषय चाहिँ फ्रन्टमा आयो।
तपाईँहरूले प्रश्न त्यो मात्रै गर्नुहुन्छ। नागरिकता तपाईँले एकचोटि त्याग्नुभयो भने फर्केर खुट्टो टेक्न पनि दिँदैन। हाम्रो देशको त्यति राम्रो कानुन छ, तपाईँले लिनुभयो भने राम्रो हुन्छ, यो लिनु भएन भने तपाईँलाई एकदम खतरा छ है पछि पनि भनेको थिएँ। हो त्यो कुरा भन्दाखेरि मलाई चाहिँ विरोधी भन्थे, तर मैले चाहिँ सबभन्दा सही काम लाग्ने सुझाव दिएको थिएँ। उहाँकै समर्थक भन्नेहरूले उहाँलाई गोलखाडी हाल्दै हाल्दै गर्छन्।
आदरणीय दर्शकवृन्द नमस्कार। आज संवादका लागि हामीसँग हुनुहुन्छ अधिवक्ता, प्रखर वक्ता, निडर वक्ता स्वागत नेपाल। स्वागत नेपालज्यू, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
भर्खरै मात्र सर्वोच्च अदालतमा परेको सिधा कुरा विरुद्ध परेको रिटको फैसला आएको छ। फैसला अनुसार सिधा कुराका प्रकाशक र सम्पादकलाई 3 महिना कैद सजाएको फैसला यतिखेर आइसकेको छ। यो घटनाको छोटकरी बताइदिनुहोस् र यो घटनाबाट सिक्नुपर्ने के हो त्यो पनि थोरै बताइदिनुहोस् न।
पहिलो कुरा चाहिँ अदालतको अवहेलना भयो भन्ने एउटा मुद्दा थियो। त्यसमा सिधाकुरा.कमका प्रकाशक सम्पादकलाई 3-3 महिनाको कैद सजाय र समाचारको स्रोतलाई चाहिँ 6 महिनाको कैद सजाय अनि प्रकाशक र सम्पादकले क्षमायाचना गरेमा 7 दिन मात्र कैद सजाय हुने गरिकन र समाचारको स्रोतले क्षमायाचना गरेमा उहाँलाई 5000 जरिवाना चाहिँ मिनाहा गर्न सकिने भन्ने फैसला आएको भन्ने मैले सञ्चार माध्यमहरूमा हेरेको छु। यसमा वास्तवमा यो हामीले कुराकानी गरेकै दिन सर्वोच्चका बहालवाला प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठज्यूले लेनदेनका आधारमा अहिले सर्वोच्च अदालतमा 2 जना न्यायाधीशहरू नियुक्त गर्नुभएको भनेर बारका अध्यक्षले सिधै सिधै भन्नुभएको र मैले भनेको छु, दाबी छ मेरो, सक्छौ भने मलाई, सक्नुहुन्छ भने मलाई चाहिँ जेल हाल्नुहोस्, पक्राउ गर्नुहोस् भनेर भन्नुभएको आएको छ। योभन्दा पहिला सर्वोच्च अदालतका प्रधान न्यायाधीश भइसक्नुभएका हरिकृष्ण कार्कीज्यूले अदालतभित्र भ्रष्टाचार हुने गरेको, भ्रष्टाचारमा बेन्च बार समन्वय समिति पनि संलग्न हुने गरेको, न्यायाधीशहरूले डिल गर्ने गरेको भन्ने कुराहरू पनि त्यसमा उल्लेख गर्नुभएको छ। यसरी भ्रष्टाचार हुने गरेको छ भन्ने कुरा हरेक पटक न्यायाधीश प्रधान न्यायाधीशको रूपमा नियुक्त हुँदै गर्दा संसदीय सुनवाईमा भ्रष्टाचार नियन्त्रण गर्ने, उन्मूलन गर्ने उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको र सेवानिवृत्त भइसकेका प्रधान न्यायाधीशहरूले पनि मैले यतिसम्म भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सकेँ भनेर फेहरिस्त प्रस्तुत गर्नुभएको हुनाले न्यायालयमा छ भ्रष्टाचार भन्ने कुरो स्थापित भएको कुरा लाई चाहिँ सञ्चार माध्यममा आएपछि आफैले बारका अध्यक्षले भन्दा पनि त्यता चाहिँ कारवाही नभएको इत्यादि प्रसङ्गमा जोडेर हेर्दा योभन्दा अगाडिका धेरै अख्तियारका मुद्दाहरूमा आफूले गर्न गएका काममा घुस मागेपछि कानुन बमोजिमै अख्तियारले दिने गरेको घुस बापतको रकमलाई लिएर गएर प्रमाण सङ्कलन गरेर पक्राउ गराउँदै आएको एकजना व्यक्तिलाई समाचारको स्रोतको रूपमा जुन चाहिँ प्रस्तुत गरिएको थियो उहाँलाई भएको 6 महिना कैद, यी सबै हेर्दा मिडिया जुरिस्प्रुडेन्स, सञ्चार विधिशास्त्रका दृष्टिले चाहिँ समाचारको स्रोत उल्लेख गर्नलाई पत्रकारहरू बाध्य नहुने भन्ने संसारभरिको अभ्यास जुन थियो, तर उल्लेख गर्न चाहन्छ भने गर्छ, तर अदालतमै समाचारको स्रोत उल्लेख गर्नुहोस् भनेर प्रश्न गर्दा म उल्लेख गर्न बाध्य छैन भनेर उहाँहरूले जवाफ नदिएको, समाचारको स्रोत उल्लेख गरिदिएको, समाचारको स्रोत उल्लेख गर्न भनिएको, यो विषय चाहिँ एउटा अनुत्तरित प्रश्न छ यो फैसलामा। किनभने फैसला गर्दै गर्दा न्यायाधीशहरूले मिडिया जुरिस्प्रुडेन्सका पर्सपेक्टिभबाट त्यसका चाहिँ आदर्शहरू के हुन् भन्ने कुरा पनि अलिकति समाचारको स्रोतको सुरक्षा, मुद्दामा साक्षीको सुरक्षा र पीडितको सुरक्षा जस्तै हुन्छ हो। यो कोणबाट चाहिँ फैसलामा आउन सकेको छैन। अहिले आएको जति छ मैले मिडियामा आएको पढ्दा त्यो चाहिँ देखेको छैन।
भनेपछि यो डार्क फाइल चाहिँ साँच्चैको डार्क फाइल नै रहेछ होइन त?
डार्क भनेको in a way it's a black color. So black is always the real color. If you remove all of the artificial color of any object, it turns into black colors. Black color is no color. So black is democracy भन्ने एउटा डकुमेन्ट्री छ जसलाई संसारको उत्कृष्ट डकुमेन्ट्री भनेर चाहिँ पुरस्कृत पनि गरिएको थियो। कुनै पनि रङमा भएको सबै तपाईँले हटाउनु भयो भने, जस्तो यो जुन कलर छ यसलाई हटाइदिनु यो कालो हुन्छ, यसमा जे रङ छ यसलाई हटाउनु भने कालो हुन्छ।
ब्ल्याक मात्रै बाँकी रहन्छ। भनेपछि ब्ल्याक कलर इन्डिकेट्स प्रोटेस्ट भन्ने पनि हुन्छ होइन, विरोध।
It protests agitation, तपाईँको डिसएग्रिमेन्ट, यो पनि भयो होइन। अर्को कुरा चाहिँ ब्ल्याक कलर भनेको रियालिटी पनि हो। तपाईँ जब सबै कुरा बिर्सेर एकदम निराकार, निराकार भनेपछि त्यो सबै आकार हो। फेरि आँखा बन्द गरेपछि तपाईँ जे कल्पना गर्नुहुन्छ त्यही देख्नुहुन्छ होइन।
सबै रङ हराएपछि बाँकी रहेको रङ कालो रङ।
हो हो
अब यो जुन डाक फाइलमा परेको मुद्दाको फैसला आउँदै गर्दाखेरि ती 3 महिनाको जुन सजाय सुनाइएको छ, यदि उहाँहरूले क्षमा याचना माग्नुभयो भने त्यो चाहिँ स्वाट्टै घटेर 7 दिनमा सीमित हुने जुन यहाँले इङ्गित गर्नुभयो।
हो, तिनजनालाई। त्यसमा के छ अर्को एउटा कुरा भने समाचारको स्रोत हाम्रो तिमल सिन्हाजी, उहाँले चाहिँ अदालतमा बयान गर्दाखेरि कुनै पनि कुरामा पश्चाताप नगरेको र मैले भनेको कुरा सत्य हो भनेर भनिरहेको, क्षमायाचना नगरेको कारणले उहाँलाई 6 महिना र क्षमायाचना गरेको त्यहाँ स्टेटमेन्ट दिने क्रममै भएको हुनाले उहाँहरूलाई चाहिँ 3 महिना भन्ने कुरो चाहिँ फैसलामा देखिन्छ। अब यसो हुँदाखेरि जरिवानासम्म चाहिँ क्षमायाचना फेरि पनि गर्ने हो भने समाचार स्रोत तिमल सिन्हालाई चाहिँ छुट दिने भन्ने पनि फैसलामा छ। मैले एकचोटि सर र सञ्चार माध्यममा आएको पढेको भएको हुनाले यो आधारमा अलिकति बढी चाहिँ त्यसलाई कभर गर्नेलाई होइन, स्रोतलाई चाहिँ सजाय गरेको देखिन्छ।
भनेपछि डाक फाइललाई अब सर्वसाधारणले चाहिँ कसरी बुझ्ने? यो फेक थियो
होइन, कहिलेकाहीँ गलत सत्यहरू हुन्छन्, गलत सत्य भन्ने पनि हुन्छ एउटा। हाम्रो पूर्वीय दर्शन र पाश्चात्य दर्शनमा दृष्टिकोणका आधारमा शब्दहरू केही यस्ता हुन्छन् जसले वास्तविकतासम्म पुर्याउँछ। जस्तो अङ्ग्रेजीमा कि सत्य हुन्छ कि झुटो हुन्छ, अङ्ग्रेजीमा कि फल्स हुन्छ कि ट्रु हुन्छ। फल्स र ट्रुको बिचमा मिथ्या भन्ने चाहिँ हुँदैन। हेर्नुहोस् है, नेपालीमा कि सत्य कि झुटो मात्रै हुँदैन। त्यो सत्यको पनि आधा र झुटोको पनि आधा बिचमा एउटा मिथ्या भन्ने हुन्छ। त्यो मिथ्या भनेको के हो भने तपाईँलाई त्यो साँच्चै लाग्छ, तपाईँ पूर्ण रूपेण त्यसप्रति आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ, त्यो साँचो पनि होइन, अब झुटो पनि होइन।
तर त्यो साँचो होइन, विश्वास राखेका कारणले जुन
हेर्नु है, मिथ्याले चाहिँ यसलाई तपाईँको साङ्केतिकरण गर्छ। अङ्ग्रेजीमा फल्स र ट्रुको बिचमा मिथ्यालाई तपाईँले अर्को अनुवाद गर्नुभयो भने मिल्दैन। तपाईँ बाहिरबाट आएर कोठामा पस्नुभयो, कोठामा पसिसकेर अनि कपडा यसो कोट त्यहाँ झुन्ड्याएर यसो फर्किँदाखेरि ढोकामा त यत्रो सर्प देख्नुभयो। हेर्नुहोस्, ओहो, त्यहाँबाट हाम फाल्दा पनि मरिन्छ, सर्प आफूतिर फर्किरहेछ यस्तो। तपाईँ असिन पसिन हुनुभयो पुरै, हेर्नु पसिना आइवरी तपाईँ अब मर्ने भयो भनेर पुरा आत्तिनुभयो। तर वास्तवमा त्यो एउटा डोरी थियो जो भित्र पस्दा याद गर्नुभएको थिएन।
भनेपछि त्यो खालको अवधारणालाई मिथ्या भनेर बुझौँ।
त्यो तपाईँका लागि चाहिँ सर्पै हो, एकछिनका लागि तपाईँका लागि सर्पै हो भन्ने कुरो सत्य थियो। तर त्यो सर्पले न तपाईँलाई डर देखाएको थियो, न त्यो सर्प त्यहाँ एक्टिभ थियो, त्यो केही पनि थिएन। हेर्नुहोस् है, तपाईँलाई चाहिँ साँच्चै हो भन्ने लागेको छ, तर त्यो यो राजनीतिमा पनि यस्तो हुन्छ कहिलेकाहीँ, साँच्चै हो मैले देशैका लागि गरिरहेको छु, देशका लागि लड्ने मान्छेका लागि म चाउचाउ र चिउरा मात्रै खाएर खाली पेट लडिरहेको छु र यसले देशलाई सङ्कटबाट मुक्ति दिन्छ भनेर केही मान्छे बन्दुक बोकेर साँच्चै मेहनत गरेर लडेकै हुन् नि, उनीहरूलाई एकदम विश्वास थियो। तर उनीहरूलाई के थाहा कि त्यो मान्छे आफू चाहिँ राम्रोसँग विदेशीहरूबाट सुरक्षित थियो। उनीहरूलाई त्यो सत्य लागेरै लडिरहेको कुरा जुन थियो त्यो उसका लागि सत्य थियो, तर त्यो सत्य थिएन।
अब
यसलाई भन्छ मिथ्या। यो चाहिँ भागवत गीतामा तपाईँले चाहिँ यो एउटा 47औं श्लोक छ, नमाम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमा भन्ने। ऊ यति धेरै मेहनत गर्छ, यस्तो मेहनत गर्छ होइन, उसलाई भारी कम भयो भने रुन्छ गधा। हेर्नु, कम भयो भने रुन्छ, त्यति मेहनत गर्छ। तर बिचरा उसलाई मैले कुन मालिकका लागि यो काम गरिरहेको छु, अदालतमा भ्रष्टाचार छ भनेर प्रधान न्यायाधीश भइसकेकै न्यायाधीशले प्रतिवेदन दिनुभएको छ, होइन र? त्यो छ।
ठिक छ। अब यो चाहिँ
तर यसको एकदमै गुह्य तथ्यसम्म पुग्न नसकेको अहिलेको स्थितिमा यो एउटा गलत सत्य हो।
अब अहिले पत्रकार जगतमा यो फैसलासँगै एक खालको तरङ्ग आउने देखिन्छ होइन? तपाईँ अहिलेका पत्रकारहरूलाई के सल्लाह दिन चाहनुहुन्छ ताकि आगामी दिनमा यस्ता घटनाहरू नघटुन्?
पहिला पहिला पत्रकारिता समाजको दर्पण थियो।
छोटकरीमा।
दर्पण भनेको ऐना हो। अहिले पत्रकारिता समाजको दर्पण होइन, समाजको क्यामेरा भएको छ। ऐना देखाइसकेपछि ऐनाको फ्रेममा भयो जति कुरा तपाईँले कतै पनि काट्न सक्नुहुन्न। ऐना यसरी देखाएपछि ऐनाको फ्रेमभित्र परे जति सबै देखिन्छ नकाटिकन। तर क्यामेराले खिच्दा त्यहीँ भएको पनि तपाईँले जुम इन गर्न सक्नुहुन्छ, जुम आउट गर्न सक्नुहुन्छ, टिल्ट अप गर्न सक्नुहुन्छ, टिल्ट डाउन गर्न सक्नुहुन्छ, तपाईँले अडियोहरू फेड इन गर्न सक्नुहुन्छ, फेड आउट गर्न सक्नुहुन्छ। र अनि त्यो दर्पणबाट क्यामेरामा परिवर्तन भएको पत्रकारिताले आफूलाई चाहिने मात्रै देखाउँछ, नचाहिने जतिवाला उसले जुम आउट गरिदिन्छ वा अझै इन गरेर चाहिने मात्रै देखाउँछ, आउट गरेर हटाइदिन्छ, फ्रेम आउट गरिदिन्छ। यसैले अहिलेको पत्रकारिता समाजको दर्पण
हुन सकेका छैन।
हुन सकेको छैन, समाजको क्यामेरा भएको छ।
यो मोनिटाइजेसनको प्रब्लम हो भनेर भनिन्छ नि त, पत्रकारितामा पनि मोनिटाइजेसनको कारणले गर्दाखेरि त्यस्तो पत्रकारिता गर्न नसकेको भन्ने यो कस्तो खालको समस्या हो?
हजुर, पत्रकारिता की चुनौतियाँ भन्ने एकजना इन्डियाका गणेश मन्त्री भन्ने पत्रकारिताका गुरु, उहाँ पछि त्यहाँ चाहिँ सरकारमा पनि पुग्नुभयो। उहाँको एउटा पुस्तक छ, त्यो पुस्तकमा पत्रकारिता सञ्जय उवाच मात्रै होइन। महाभारतमा सञ्जयले त्यति बेला पनि टेलिभिजन थियो नि, दूरदर्शन यन्त्रमा हेरेर भने हो नि त, होइन? त्यहाँ हेर्दाखेरि सञ्जयले यस्तो हुनुपर्थ्यो, खासमा यस्तो भयो भनेर कमेन्ट गरेको छैन। सञ्जयले के भइरहेको छ मात्रै बताएको छ, यस्तो हुनुपर्छ बताएको छैन। त्यसरी आदर्श नराखिकन जे भएको छ त्यही मात्रै देखाउने काम पनि पत्रकारिताको होइन, सञ्जय उवाच पनि होइन र न्युजको ठाउँमा भ्युज दिने पनि होइन। पत्रकारिता, अघि मोनिटाइजेसनको कुरा गर्नुभयो, पत्रकारिता व्यापारिक भएको छ, यो व्यावसायिक हुनुपर्थ्यो। कमर्सियलिजम र प्रोफेसनलिजममा फरक छ। तपाईँ व्यापारिक हुनुभयो भने एक डल्ला साबुन बेच्नुभयो भने एक डल्लो साबुन बेच्ने बित्तिकै 2 रुपियाँ नाफा भयो, जोडिहाल्नुहुन्छ आफ्नो लेजरमा, होइन? तर तपाईँले एउटा प्रश्न गर्दाखेरि मलाई 20 रुपियाँ आयो, 2000 आयो, $100 आयो, यो हिसाब गर्नुहुन्छ। तर एउटा साबुन बेच्ने बित्तिकै 2 रुपियाँ नाफा आयो, जोडिहाल्नुहुन्छ नि। तर एउटा लाइन समाचार लेख्ने बित्तिकै यति पैसा आयो हिसाब गर्नुहुन्न। त्यसैले यो व्यापारिक होइन, यो व्यावसायिक हो। कमर्सियलबाट प्रोफेसनल चाहिँ हुन अहिले सकेको छैन। हिजो प्रोफेसनल जर्नलिजम थियो, अहिले कमर्सियल जर्नलिजम छ। त्यो भएको हुनाले पत्रकारितामा अहिले आदर्शलाई हामीले भुलेका छौँ। डेनिस मकवालको the mass communication theory भन्ने एउटा पुस्तक छ। त्यो संसारका सबै देशका विश्वविद्यालयमा मास कम्युनिकेसन एन्ड जर्नलिजमका विद्यार्थीहरूलाई मास्टर्स लेभलसम्म पढाइन्छ। त्यो पत्रकारिताको चाहिँ गीता मानिन्छ। कसैले बाइबल मान्लान्, कसैले कुरान, कसैले मुन्दुम मान्लान्, होइन, कसैले त्रिपिटक मान्लान्। तर त्यसले पत्रकारहरूका सीमाहरू, पत्रकारका आदर्शहरू, पत्रकारले बरु कानुनी कारवाही भोग्ने तर समाचारको स्रोतलाई बचाउने कुरामा सधैँभरि बरु मृत्युवरण गर्नुपर्छ। समाचारको स्रोत उसलाई खतरा हुन्छ भने भनिदिनु हुँदैन, अदालतले भनौँ भने पनि बरु जेल जानुपर्छ, तर समाचारको स्रोत खोल्नुहुन्न भन्ने कुरो चाहिँ स्रोत पत्रकारहरूले चाहिँ बचाएनन्, खोलिदिए।
तर डाक फाइलमा समाचारको स्रोतलाई बचाइएन।
यो जहिल्यै पनि नेपाली पत्रकारिताका लागि एउटा धब्बा हो। समाचारको स्रोतको सुरक्षा गर्न नसक्ने पत्रकार पत्रकार हुँदैन, व्यावसायिक पत्रकार हुँदैन, त्यो व्यापारिक मात्रै हुन्छ।
अब सर्वोच्चका फैसलाहरू आउने क्रममा पछिल्लो पटक जब दुर्गा प्रसाई पक्राउ पर्नुभयो, साइबर अपराधको जुन उहाँलाई उजुरी परेको थियो त्यस अन्तर्गत उहाँलाई पक्राउ गरिएपछि उहाँका छोराले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभयो र अदालतले कारण देखाउ आदेश माग्यो र उचित कारण नभएका कारणले सर्वोच्च अदालतले दुर्गा प्रसाईको रिहाईको माग गरिएको उक्त रिटप्रति फैसला गर्दै रिहाई अस्वीकृत गर्यो। अब दुर्गा प्रसाई पक्राउ परिसकेपछि उहाँका समर्थकहरू यतिखेर आन्दोलनरत हुनुहुन्छ, रिहाईको माग गरिरहनु भएको छ। तपाईँले चाहिँ दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ? उहाँका समर्थकहरूले जे भनिरहेका छन्, जुन खालको बचाउ, जुन खालको दुर्गा प्रसाईप्रति गरिएको आशा भरोसा, उहाँ चाहिँ भुइँ मान्छेको आवाज बोल्ने एकजना व्यक्ति हो, हाम्रो नेता नै हो भन्ने गरेर भनिरहेको अवस्थामा यो घटनालाई कसरी विवेचना गर्नुहुन्छ?
दुर्गा प्रसाईलाई कसरी चिन्नुहुन्छ भन्दा म उहाँलाई एकजना सृजनशील भङ्जाहा मान्छे भनेर चिन्छु। उहाँले झापा क्षेत्र नम्बर 3 मा टिकट पाउनु भएको भए उहाँका लागि केपी ओली नै भगवानै भइरहनुहुन्थ्यो। टिकट नपाएपछि उहाँमा चेत खुल्यो। चेत खुलेपछि उहाँले जे एजेन्डाहरू ल्याउनु भएको छ त्यो एजेन्डा तपाईँको दलाल पुँजीपति वर्गलाई चाहिँ कर छुट दिने, विनोद चौधरीहरूलाई ब्याङ्कले ऋण मिना गर्ने, अर्बौँको विद्युतको महसुल तिर्न नपर्ने गरिकन छुट दिने, तर एउटा भैँसी किनेर ऋणमा ब्याङ्कबाट त्यो भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउँछु भनेर खटिरहेको एउटा किसानको भैँसी भिरबाट लडेर मऱ्यो भने त्यसले ऋण मिना नपाउने, यस्तो कुराको विरुद्धमा उहाँले आवाज उठाउनु भयो। टिकट नपाइसकेपछि उठाउन थाल्नुभयो, त्यो राम्रो कुरा भयो, मान्छे सुध्रेको त राम्रो हो नि त।
त्यही कारण उहाँका समर्थकहरू बढे र अहिले उहाँका समर्थकहरू उहाँ जस्तो मान्छे जसले हाम्रो लागि बोलिदिनु भयो, हामी भुइँ मान्छेका लागि आवाज उठाइदिनु भयो।
हो, कहिलेकाहीँ हो म आउँदै थिएँ एउटा यो कुरा कि साइबर क्राइमको उहाँलाई मुद्दा लाग्यो पनि भन्दै हुनुहुन्थ्यो। साइबर क्राइमसँग सम्बन्धित संसारमै नेपालमा चाहिँ एउटा फरक व्यवस्था गरिएको छ। संसारका सबै देशमा यो चाहिँ जो अझ WTO मा प्रवेश गरेका मुलुकहरू छन् ती मुलुकहरूमा छ। इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भनेको electronically through electronic devices, through network, internet, intranet, chips, softwares मार्फत हुने व्यवसायहरूमा, व्यापारहरूमा ड्यामेज कसैले गर्यो भने एउटा, अर्को इलेक्ट्रोनिकल्ली ट्रान्जेक्सन, नामै इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट हो नि त, त्यो ट्रान्जेक्सनमा असर गर्ने गरिकन कसैको कम्प्युटर प्रणालीभित्र प्रवेश गरेर पासवर्ड गडबड गरिदिने, त्यसले गर्दा ड्यामेज गरिदिने, कसैको कम्प्युटर इन्टरनेट सिस्टमभित्रका डेटाहरूलाई चाहिँ तपाईँको चोरी गर्ने, डेटाहरूको दुरुपयोग गर्ने, डेटाहरूका कारणले उसको बिजनेसमा असर गर्ने खालको भयो भने मात्रै विद्युतीय कारोबार ऐन
त्यसो भए दुर्गा प्रसाईमाथि लागेको जुन आरोप छ त्यो चाहिँ यहाँ मेल खाँदैन भन्न खोज्नुभएको?
हो। अब मैले आउँदैछु, यस्तो अभ्यास विश्वव्यापी अभ्यास हो, नेपालमा यसको गलत प्रयोग भएको छ भन्ने चाहिँ धेरै अदालतका फैसलाहरूमै बोलिएको छ एउटा। र विद्युतीय कारोबार ऐनको दफा 47 चाहिँ नेपालमा अनौठो ढङ्गले प्रतिशोध साध्न सजिलो हुने गरिकन व्यवस्था गरिएको छ, यो सर्वथा गलत छ।
भनेपछि कसैको विरुद्धमा बोल्यो भने पनि त्यो क्राइम, त्यो अपराध अन्तर्गत
त्यसमा त अरू सजाय छ नि, गाली बेइज्जतीको छ होइन, त्यहाँ तपाईँको घृणाजन्य अभिव्यक्तिहरू भनेको छ नि, घृणा चाहिँ एउटा व्यक्तिका विरुद्ध हुँदैन, एउटा व्यक्तिका विरुद्ध ब्लास्फेमी हुनसक्छ, एउटा व्यक्तिका विरुद्ध स्ल्यान्डर हुनसक्छ होइन, एउटा व्यक्तिका विरुद्ध
गाली बेइज्जती त हुनसक्छ नि।
गाली बेइज्जती हुनसक्छ, गाली बेइज्जती मुद्दा लगाएको भए राम्रो भइहाल्थ्यो नि एउटा
भनेपछि यहाँ मुद्दा नै गलत जाहेर भएको छ।
हो। अब त्यो घृणा भनेको चाहिँ सेक्सुअल ओरिएन्टेसनको बेसमा, कुनै जाति, इथनिक कम्युनिटी इत्यादिका विरुद्धमा होइन, जस्तो स्वागत नेपाललाई मात्रै गाली गर्यो भने गाली बेइज्जती हुन्छ, तर नेपाल भन्ने थरका सबै उस्तै हुन् भनौँ भने त्यो चाहिँ फेरि समुदायलाई भन्यो नि त एउटा हो।
अब दुर्गा प्रसाईको केसमा चाहिँ एकजना चेलीलाई आरोप लगाइएको छ र त्यो आरोप पनि फेरि फेक न्युजमा टेकेर दुर्गा प्रसाईले बोल्नुभएको भन्ने छ र त्यो फेक न्युज चाहिँ कान्तिपुरको मास्टर हेड काटेर अर्को बनाइएको, जहाँ चाहिँ दुर्गा प्रसाईले त्यो प्राप्त गरिसकेपछि त्यही अनुरूप बोलेको भन्ने पनि छ र कतिपय युट्युबरहरूले त्यस्तो गरेको र त्यस्तो बोल्न उक्साएको भन्ने खालको विश्लेषण पनि भइरहेको छ।
यस्तोमा चाहिँ घृणास्पद हेट क्राइम भनिन्छ यस्तोमा चाहिँ।
अब ठ्याक्कै यो जुन चेलीलाई दुर्गा प्रसाईले उहाँको चरित्र हत्या हुने गरी बोले भनेर भनिएको छ, यो चाहिँ के कस्तो खालको समस्या हो त? ठ्याक्कै भन्नुपर्दा दुर्गा प्रसाईले त्यसरी बोल्नु गल्ती थियो कि थिएन
होइन, त्यत्रो तपाईँको राष्ट्रिय दैनिकहरूले कुनै एकजना साधारण मान्छेको बारेमा फर्स्ट पेजमा फोटो राखेर त्यस्तो खालको समाचार बनाउँदैन भन्ने कुरो चाहिँ
भन्ने दुर्गा प्रसाईले बुझ्न नसक्नु गल्ती हो।
बनाउँदैन भन्ने त सामान्य हिसाबले जानिन्छ कि बुझिन्छ त्यति एउटा होइन। यसरी फोटो काटेर गर्ने, यो गर्ने, टाउको जोडेर गर्ने, यो एकदमै गलत अभ्यास छ, यो गलतै कुरा हो।
भनेपछि यो उजुरी परिसकेपछि अनुसन्धान त्यतातिर सोझिनु पर्थ्यो कि पर्दैन थियो तपाईँको विचार?
अनि ती चेलीलाई एउटा राष्ट्रिय दैनिकले त्यसरी प्रयोग गर्ने कुराको अनुमानै गर्न सकिँदैन। हेर्नु है, अहिले त गालीको वर्षा गर्ने मान्छेहरू इत्यादि छन् नि, म त यसमा कुनै पनि चेलीलाई सार्वजनिक सञ्चार माध्यमहरूमा त्यसरी मैले उहाँले नै त्यसरी भनेको त हेरेको छैन, यो मैले मुद्दाको फाइल पनि हेरेको छैन, यो चाहिँ तपाईँको अनुसन्धानको क्रममा पनि छ, यसलाई प्रभावित गर्न बोल्न पनि भएन। तर अदालतलाई प्रभावित होस्, जसले मलाई जेसुकै भनोस्, कुनै पनि चेलीलाई सार्वजनिक सञ्चार माध्यममा आएर म अहिले ती शब्दहरू यहाँ प्रयोग गर्दिनँ, त्यस्तो शब्दहरू प्रयोग गर्नै नहुने शब्दहरू कसैले प्रयोग गर्छ भने म कहिल्यै पनि समर्थन गर्दिनँ। कसैले ल मानौ नेपालमा पो तपाईँको चाहिँ यौन व्यवसायको वैधानिकता छैन, हुने हो भने यौन व्यवसायमै कोही संलग्न हुने हो भने पनि अर्को कसैले भन्छ भने त्यो अपराधै हो, भन्दै हिँड्ने कुरै छैन। साँच्चै गर्नेलाई त भन्न मिल्दैन, होइन र? त्यसकारण चेलीबेटीहरूको चाहिँ मानमर्दन गर्ने गरिकन त्यसरी गर्ने विचारमा कुरा गरौँ न, होइन? विचार नमिलेपछि कोही तपाईँको देशघाती छ, विदेशीको एजेन्ट छ भने त्यसलाई ड्याङ्के ड्याङ बनाऊ। तर व्यक्तिगत रूपमा चाहिँ होइन, प्रवृत्तिलाई गाली गर्नु पर्यो। त्यो प्रवृत्ति चाहिँ मेरै बाबुआमाले गरेको रहेछ भने पनि गाली गर्नु पर्यो, मलाई यदि त्यो प्रवृत्ति मन पर्दैन भने, होइन? तर व्यक्तिको पछाडि लागिरहने होइन।
अब दुर्गा प्रसाईले जब पक्राउ पर्नुभयो, पक्राउ पर्दै गर्दाखेरि चाहिँ केपी शर्मा ओली जो हाम्रा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई भन्नुभयो म केपी ओलीलाई मेरो रगत रहँदासम्म छोड्दिनँ भनेर।
व्यक्तिगत रूपमा चेलीबेटीलाई
र उहाँले के भन्दै हुनुहुन्छ भने यो ममाथिको षड्यन्त्र हो, यो चाहिँ एक खालको प्रतिशोध हो, मैले नेतृत्व गरिरहेको अभियानका समर्थकहरू देखेर डराएको हो, यो चाहिँ दलालहरूको चाहिँ सरकार हो, भ्रष्टाचारीहरूको चाहिँ सरकार हो भनेर उहाँले आरोप लगाइरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो होइन, यो विषयमा एउटा मुद्दा हुनुपर्ने, अरू अरू मुद्दाहरू थप्दै गएको छ भन्ने मैले सुनेको छु। त्यसो हो भने दुर्गा प्रसाईज्यूले भन्नुभएको कुरा सही हो, तर अघि भनेको विषय जुन व्यक्तिगत छ नि, त्यो व्यक्तिगतमा चाहिँ व्यक्तिगतै अनुसन्धान हुनुपर्छ, व्यक्तिगतै छानबिन हुनुपर्छ, व्यक्तिगतै हिसाबले प्रमाण सङ्कलन हुनुपर्छ। त्यसको न्युमा अरू अरू मुद्दा लिएर आएर गर्ने त केपी ओलीज्यूको योजना त हुँदै हो। उहाँलाई कुनै पनि हिसाबले तपाईँको ठिक लगाउने त उहाँको योजनामा छ नै, होइन? यो सही हो। उहाँको व्यक्तिगत मुद्दा व्यक्तिगत मुद्दा हो। त्यो बाहेक प्रधानमन्त्रीलाई, केपी ओलीलाई आलोचना गरेको कारणले उहाँलाई थप मुद्दाहरू गरिन्छ भने त्यसको चाहिँ डटेर सबैले प्रतिकार गर्नुपर्छ।
त्यो चाहिँ राजनैतिक प्रतिशोधकै एउटा उदाहरण हो त त्यसो भए।
100%। त्यसमा त उहाँलाई त समस्या पनि छ नि त, अहिले सबभन्दा बढी च्यालेन्ज उहाँले गरिरहनु भएको छ।
अब यो ठ्याक्कै दुर्गा प्रसाईको उदय चाहिँ दुर्गा प्रसाईप्रति सरकारले गरेको अन्याय नै जिम्मेवार छ भनिन्छ
होइन, दुर्गा प्रसाईज्यूको उदय भनेको उहाँले झापा क्षेत्र नम्बर 3 मा चुनावमा टिकट नपाउनु हो।
होइन? तर चाहिँ उहाँले चाहिँ
म त प्रश्न बोल्ने मान्छे हो नि, हेर्नु, म दायाँ बायाँ केही जान्दिनँ।
होइन प्रश्न बोल्नुपर्छ, सबैले प्रश्न बोल्नुपर्छ।
उहाँले टिकट पाउनु भएको भए उहाँ अहिले शरीरमा रगत रहन्जेलसम्म केपी ओलीका लागि लड्छु भन्नुहुन्थ्यो।
हजुरबुवा नातिको सम्बन्ध प्रगाढ हुन्थ्यो।
अहिले शरीरमा रगत रहन्जेल केपी ओली विरुद्ध लड्छु भन्नुहुन्छ नि, त्यो त प्रश्न हेर्नु। म त जो सुकै रिसाओस्, म एक्लै हुँ, म सत्य बोल।
त्यसो भए बिएनसी मेडिकल कलेजलाई सम्बन्धन नदिनु
दुर्गा प्रसाईज्यूले झापामा क्षेत्र नम्बर 3 मा टिकट पाउनु भएको भए उहाँ केपी ओलीज्यूको भक्तै हुनुहुन्थ्यो, टिकट नपाएर न हो।
ठिक छ, त्यो नपाउनु पनि एउटा कारण भयो नि त।
तर नपाउनु त राम्रो भयो नि, उहाँले नयाँ एजेन्डाहरू लिएर जनतालाई जागरण गराइदिनु भयो। कहिलेकाहीँ नराम्रो कुराले राम्रो परिणाम दिन्छ, कहिले राम्रोले पनि नराम्रो कुराको विरोध गर्नबाट मान्छेलाई रोकिदिन्छ।
उहाँले क्षेत्र नम्बर 3 मा टिकट नपाउनुको कारणले उहाँलाई नै फाइदा भयो।
राम्रो भयो, राम्रो भयो, देशलाई फाइदा
तर मैले यहाँ सोधेको चाहिँ के थियो भने बिएनसी कलेजलाई 12 वर्षसम्म सम्बन्धन दिइएन, त्यसकारण उहाँले जुन ऋण लिनुभएको थियो त्यो ऋणको मात्रा बढेर गयो, उहाँ आर्थिक भारमा पर्नुभयो र अन्य आफू जस्तै आर्थिक सङ्कटमा परेका धेर थोर हुनसक्छ, सबैलाई समेटेर उहाँ आन्दोलनमा होमिनुभयो र आजको स्थिति आइसकेको अवस्था छ।
हो।
भनेपछि दुर्गा प्रसाईलाई त्यतिखेर सम्बन्धन दिएको भए त्यतिखेर चाहिँ सयौँ कोटाहरू उहाँले पाउनुहुन्थ्यो होला। अहिले पछिल्लो पटक सर्वोच्च अदालतले सम्बन्धन दिनु भनिसकेपछि उहाँले जम्मा 50वटा कोटा पाउनुभएको छ र यसबाट उहाँको अहिलेसम्मको खर्च अझै पनि उठ्ने अवस्था छैन भनिन्छ। दुर्गा प्रसाई चाहिँ के खासमा पीडितै हुन् त त्यो कोणबाट हेर्दा?
होइन, यो खर्च वर्चको हिसाब किताब चाहिँ म जान्दिनँ, मलाई अङ्कहरू मन पर्दैन।
मलाई अङ्क पटक्कै मन पर्दैन, हिसाब किताब यस्तो जोड्ने, यो हिसाब किताब जोडेर खजान्ची भएर म मर्नेवाला छैन। मलाई मेरै त कति पैसा छ थाहा छैन, मलाई मेरै कुन कुन इक्जाममा कति नम्बर आएको थियो थाहा छैन, होइन। अनि मलाई मेरो कुनै पनि तपाईँको मेरो फ्ल्याटको भाडा कति हुन्छ के हुन्छ कहिले, होइन, मेरो चाहिँ मिसेस अधिवक्तै हुनुहुन्छ राधिका चमागाई, उहाँले कहिले तिर्नुहुन्छ कहिले तिर्नुहुन्न यो मलाई केही पनि थाहा हुँदैन। त्यस कारण अङ्कको पछाडि म कहिले पनि लाग्दैन। नाफा घाटा भन्ने कुरो पृथ्वीमा शरीर रहन्जेल ज्यान रहन्जेल जहिले नाफामा हुन्छ मान्छे, ज्यान रहन्जेल नाफामा हुन्छ। यत्रो बिना शुल्क भगवान्ले आँखा दिएको छ, योभन्दा ठुलो सम्पत्ति के हुन्छ? बिना शुल्क चाहिँ यति राम्रो चाहिँ तपाईँको मुख छ, हात छ, मुटु कलेजो फोक्सो सबै चलाएको छ, योभन्दा धनी के हुनु? तर त्यहाँनिर तपाईँको 50वटा कोटा भए पनि 50 जनालाई पनि एमबिबिएस पढाएर अहिले अगाडि बढ्दै गर्नुपर्छ उहाँले, त्यो नै पनि धेरै ठुलो कुरा हो। त्यसलाई क्रमशः बढाउँदै जान सकिन्छ नि। एकैचोटि अहिले जे छ त्यो भएको होइन, उहाँ सङ्घर्षै गरेर आएको मान्छे हो, दुःख गरेर आएको मान्छे हो, होइन, साहसी मेहनती तपाईँको चाहिँ एकदम दृढ निश्चय मान्छे हो। त्यसैले मैले सृजनशील भङ्जा मान्छे भनेको छु नि, उहाँ क्रिएटिभ हुनुहुन्छ तर भङ्जा पाराले गर्नुहुन्छ, त्यो नै मिठो छ। सबैको आफ्नो आफ्नो स्टाइल हुन्छ। ऊ केपी ओली हावादारी गफ दिएको त्यही गर्छन्, होइन, दुर्गा प्रसाई डाङ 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 बोलेर आफ्नो काम त राम्रो भएको छ नि त। झापामा त्यत्रोले रोजगारी पाएका छन्, विश्वकै तपाईँको एउटा नमुना योग्य उहाँले चाहिँ प्रविधिसहितको हस्पिटल बनाउनु भएको छ। त्यो ठुलो कुरा हो, हेर्नु, चान्चुने कुरा होइन। केपी ओलीले त्यसको आदि मात्रै हस्पिटल बनाइदिएको भए नेताहरूले के चाहिँ काम गरेको छ? एउटा फुल रोपेको छ? छैन नि। काम गर्ने मान्छे भएपछि त त्यसलाई जोसुकैको दलको होस् त्यो त मान्नु पर्यो। त्यो भएको हुनाले दुर्गा प्रसाईज्यूले मान्छेलाई रोजगारी दिएको छ, विरोध गर्नुभएको छ तपाईँको गलत कुराका विरुद्धमा, होइन। त्यसो हुँदा उहाँले डाङ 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 बोल्दा हुन्छ नि, हामीले पनि बोल्दा हुन्छ नि त उहाँका बारेमा पनि, होइन र? उहाँलाई नै फाइदा हुन्छ त्यसले।
अब यो ठिक छ। अर्को प्रसङ्गमा लागौँ। देशमा चाहिँ बाढी पहिरोले गर्दाखेरि यतिखेर राजधानीमा पनि राम्रोसँग उद्धार गर्न सरकारले तदारुकता देखाउन नसकेको भनेर आलोचना भइरहेको अवस्था छ र प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकन भ्रमणमा हुनुहुन्थ्यो, उहाँले भ्रमण छोट्याएर आज दोहा आइसक्नु भएको अवस्था छ। यो केपी शर्मा ओली जो हाम्रा प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ जहाँ पनि आलोचित हुनुपर्ने यो खास के स्वाभाविक छ?
जस्तो के चाहिँ अहिलेको आलोचना चाहिँ के हो, यसो हेरेर हुन्छ है, म चाहिँ यसो हेरेर भन्छु।
धेरै इस्युहरू छन्। उहाँलाई चाहिँ गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार गरेको भन्ने एउटा छँदैछ।
होइन, त्यो त भ्रमण भएपछिको आलोचना होइन नि त। त्यसमा त गिरिबन्धु टी स्टेटमा त उहाँले
भ्रमणमा त ठ्याक्कै के भयो भने जब उहाँ चाहिँ अमेरिका प्रस्थान गर्नुभयो त्यहाँ विभिन्न खालका कार्यक्रमहरू तय गरिएका थिए, तर सुरक्षामा चाहिँ चुनौती देखिएको भनेर
सही हो, देशभित्रका जनतालाई ढाँटेको ढाँटै गरेर अनि विदेशमा गएर चाहिँ नेपालमा सब ठिकठाक छ राम्रो छ भनेर भन्ने कुरामा उहाँहरूको शासनको कारणले नेपाल छोडेर जान बाध्य भएका मान्छेले अनि ठोक्दैनन् त बाहिर,
त्यसो भए त्यो खालको विरोध पनि स्वाभाविक छ।
एकदम स्वाभाविक। उहाँहरूले दिएको प्रताडनाको कारणले उहाँहरूले बेचेका युवाहरू
तर कतिपय विश्लेषकहरूले के भन्नुभएको छ भने आफ्नो देशको प्रधानमन्त्रीको विरोध गर्दाखेरि उहाँका कार्यक्रमहरू बिथोल्ने खालका कुराहरू भइरहँदाखेरि चाहिँ देशको इज्जतमाथि प्रश्न उठ्छ कि कम्तीमा विदेशमा चाहिँ आफ्नो राष्ट्रका प्रमुखहरूलाई इज्जत दिँदा नै देशको भलाइ हुन्छ कि भन्ने खालको पनि छ नि त।
होइन, त्यहाँ के जुत्ता हानेर उहाँलाई
जुत्ताको माला लगाउने तयारी थियो भन्ने छ,
अनि तयारी त जे पनि हुनसक्छ नि, सुरक्षा त दिइहाल्छ नि त्यहाँले,
सुरक्षा दिन नसकेकै कारणले भनेर त्यहाँका कार्यक्रमहरू रद्द भयो।
दिन सकेन त अनि त्यहाँ अरू मान्छेहरूको माला लगाउन खोज्ने मान्छेहरूको कमजोरी हो र?
त्यसमा तिनैको चाहिँ कमजोरी भन्ने छ। नेपाली जनताबाटै नेपालका प्रधानमन्त्री केपी शर्मा ओली असुरक्षित भएको हुनाले।
उहाँहरू होइन जानु पर्थ्यो, माला लगाएको भए हुन्थ्यो। जुत्ताको माला चाहिँ त्यो छालाको जुत्ता भनेर नजानु भएको, सुनको जुत्ताको माला भनेको भए जानुहुन्थ्यो उहाँ,
ए हजुर।
होइन र? सुनको जुत्ताको माला छ भनेको भए चाहिँ जुत्ताको माला लाउन जानुहुन्थ्यो। त्यति नै फरक हो। कहाँ उहाँहरूलाई इज्जत सिज्जतको ख्याल हुने भएको भए नेपालको हालत यस्तै बनाउनुहुन्थ्यो त, युवा बेच्नुहुन्थ्यो त।
अब एउटा दूरगामी प्रश्न यहाँलाई म सोध्न चाहन्छु, जस्तो चाहिँ अहिले जे जति व्यथितिहरू छन्, जे जति राजनैतिक दलहरू छन् र दलका नेताहरू छन् जो जुनसुकै पदमा रहन्, सबैको विरोध भएको पाइन्छ। अब यो नेता चाहिँ सबैभन्दा राम्रो, दुधले नुहाएको, यो ठिक छ, यो चाहिँ प्रधानमन्त्री भयो भने देश बन्छ भन्ने त कोही देख्नुहुन्छ?
किन नदेख्नु?
जस्तै
नेमकिपाको प्रेम सुवाललाई बनाइदिनु न, कसले विरोध गर्छ? चित्रबहादुर केसीलाई बनाइदिनु न, कसले विरोध गर्छ? हुनेलाई चाहिँ नदेख्ने अनि हावादारी हावादारी खोजेर हुन्छ त?
त्यसो भए अबको विकल्प यिनीहरू हुन्
त्यस्तै हुनुपर्छ। तर उहाँहरूले मृत्युदण्ड भन्नुभएको छैन। मृत्युदण्ड भ्रष्टाचार,
भन्नुभयो भने तपाईँको पनि उहाँहरूलाई समर्थन रहनेछ। तर जनताले उहाँहरूलाई, उहाँको पार्टीलाई भनौँ न, उहाँहरूलाई त जिताएर राख्नु भएको छ।
मृत्युदण्डको त्यति। नेपालका जनता त भेडा छन् नि त, नेपालका जनता त भेडा छन् नि त।
अब संसदीय छानबिन विशेष समितिका सभापति
यिनीहरूलाई त के चाहिन्छ? यिनीहरूलाई के चाहिन्छ? यिनीहरूलाई एमसिसीको एजेन्ट चाहिन्छ, यिनीहरूलाई देश लुटेर खाने चाहिन्छ, हावादारी गफ दिने मान्छे चाहिन्छ। चित्रबहादुर केसीको कुरा कस्तो राम्रो छ हेर्नु त, होइन र?
तर जनताले उहाँको दललाई जिताएर संसदमा पठाउँदै पठाउँदैनन्, समस्या कहाँनिर हो?
लोभी जनता भएको देशमा चोर नेता हुन्छन् भएको त्यो मात्रै हो। प्रश्न छ त, नेपाली जनतालाई अझै अन्याय पुगेको छैन।
अब यो नेपाली जनताहरू चाहिँ भेडा जमात भन्दै गर्दाखेरि संसदीय छानबिन विशेष समिति जो रवि लामिछानेको सहकारी ठगी प्रकरणसँग जोडिएर बनेको समितिका सभापतिले पनि विदेशमा रहेका नेपालीहरू चाहिँ भेडा जमात हुन् र उनीहरूले चाहिँ
नेपाली जनतालाई अझै देशघातीहरूकै पक्षमा छ। होइन, रवि लामिछाने मात्रै होइन, छवि सुन्नु न, रवि नो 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 नो, तपाईँले प्रश्नै गलत गर्नु क्या। रवि लामिछाने, छवि, जीबी, रवि, त्यो काङ्ग्रेसको उपसभापति, नेपाली नेकपा एमालेको नेता, अहिले संसदीय छानबिन यो चाहिँ तपाईँको लेखा समितिको सभापतिको परिवार, यी सबै लगायत तपाईँको हजारौँ मान्छेका सवालमा छानबिन गर्न, पीडितका लागि पनि छानबिन गर्न बनेको हो नि।
तर रवि लामिछानेको विषय चाहिँ फ्रन्टमा आयो,
तपाईँहरूले प्रश्न त्यो मात्रै गर्नुहुन्छ,
उहाँकै चर्चा छ।
त्यो तपाईँहरूले नै गर्नुभएको। रोशनी गुरुङलाई किन पक्राउ गरेको कम्पनीमा पुर्याइदिने, भरियालाई किन थुनेको तपाईँ किन भन्नुहुन्न, जीबीलाई किन थुनेको भनेर किन प्रश्न गर्नुहुन्न? एउटा मिडिया
जीवीलाई थुन्नै सकेको छैन नि, जीवीलाई त पक्राउ गर्नै सकेको छैन सरकारले।
ल छविलाई
छविलाई भर्खरै मात्र पक्राउ गर्यो र
अनि रविलाई पक्राउ गर्न नहुने छ के अरे छविलाई चाहिँ किन पक्राउ गरेको भनेर किन प्रश्न नगर्नु?
संसदीय छानबिन समितिले जुन प्रतिवेदन प्रस्तुत गर्यो त्यहाँ त जीबी राई, छवि जोशी, रवि लामिछानेलाई एकै ठाउँमा नाम राखेर कानुन बमोजिम, प्रचलित कानुन बमोजिम
अनि एउटै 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 कम्पनीमा भएकोलाई अनि एकै ठाउँमा त नाम हुन्छ त, कहाँ हुन्छ त?
कारबाहीको सिफारिस गरिएको छ भन्यो। तर छविलाल जोशीलाई पक्राउ गरियो, रवि लामिछानेलाई पक्राउ पर्दैछन् है भनेर पक्राउ पुर्जी काट्यो है भनेर रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमै प्रहरी पुग्यो, तर पुर्जी काटिएकै रहेन रहेछ। यो विभेद चाहिँ किन भयो त त्यसो भए?
होइन नि, तपाईँले सही प्रश्न गर्नु, विभेद किन? एउटै अपराधमा
भने यदि एउटै अपराध हो
संलग्न
भने एउटा चाहिँ कुनै शक्ति केन्द्रमा रहेकै कारणले विभेद भएको हो या त्यो छानबिन समितिले प्रस्तुत गरेको प्रतिवेदनमै समस्या छ, के हो?
होइन, प्रतिवेदनमा त सबैलाई समान छ, प्रतिवेदनमा सबैलाई समान छ। छवि र जीवीलाई एउटै त छ नि, सरी छवि र रविलाई एउटै छ। दुवैजना सेयर होल्डर थिए, दुवैजनाले सेयर छोडेर निस्के। सेयर होल्डर भएको सेयर छोडेर निस्केको एउटालाई चाहिँ पक्राउ गरिसक्यो, अर्कोलाई पक्राउ गर्न बाँकी छ। यसमा के हो भने अब रवि भनेको गृहमन्त्री पनि भइसकेको मान्छे, पार्टीको सभापति, देश छोडेर नभाग्लान् भनेर अदालतको अनुमति लिएर पक्राउ गर्न खोजेको। अब यिनी चाहिँ भाग्न पनि सक्छन् भनेर जरुरी पक्राउ पुर्जी दिएर पक्राउ गरेको, यति नै फरक छ नि।
भनेपछि विभेद हुनु त स्वाभाविक भयो नि त,
होइन, यो देशमा विभेद त छ नि।
त्यसकारण उहाँलाई नपक्रिनु त स्वाभाविक भयो नि त।
शोषक सामन्तहरूका लागि सरकार ढाल्न र बनाउन सक्ने, सरकारलाई विश्वासको मत दिएर अपराधको साटासाट गर्न सक्नेहरूका लागि एउटा तरिका हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई हत्कडी नलगाइकन अदालत लाँदाखेरि एक्लै बहस गर्ने मान्छे म होइन पहिला, त्यसपछि पछि राधिका चम्लागाईले गर्नुभयो। पूर्व महान्यायाधिवक्तादेखि लिएर सबै वरिष्ठहरू जति उहाँकै पक्षमा थिए, त्यति गर्दा पनि काङ्ग्रेसको नेताको विरुद्ध, गृहमन्त्रीको विरुद्ध बहस गर्ने एक्लो मान्छे हो नि म, होइन?
अब ठिक छ, त्यो छँदैछ।
अब यो भनेको के हो भने त्यति बेला पनि असमान कानुनको प्रयोग असमान ढङ्गले भएको हुनाले मैले विरोधै गरेको त्यो बेला पनि, अहिले पनि गरिरहेको छु।
रवि लामिछानेलाई नि संसदीय छानबिन समितिले प्रतिवेदनमा जे लेखेको थियो भएको छ। अब संसदीय छानबिन समितिले जुन प्रतिवेदन तयार गरियो, जसरी त्यहाँ कारबाहीको सिफारिस गर्यो, त्यहाँनिर रवि लामिछानेप्रति लागेको चाहिँ आरोप जुन थियो
छविलाई जे लागेको त्यही हो।
होइन, रवि लामिछानेले सहकारी को रकमलाई ठगी गरेर ल्याएको भन्ने थियो नि त। सहकारी ठग हो रवि लामिछाने, हामीसँग प्रमाण छ भनेर गगन थापाले भनेका थिए, त्यो त पुष्टि हुन सकेन भनिएको छ।
कसले भन्नु?
भनेपछि होइन, त्यो त चाहिँ संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले नै भन्नुभयो कि उहाँले उहाँको शारीरिक होइन, उहाँले विभिन्न अन्तर्वार्तामा के भन्नुभएको छ भने, होइन एकदम भन्नुभएको छ, प्रमाण छ।
भन्नु भएन, भन्नु भएन, होइन, भन्नु भएन, गलत बुझ्नुभयो। होइन, भन्नुभएकै छैन, म प्रमाणित गरिदिन्छु, मैले पनि सुनेको छु।
उहाँले के भन्नुभएको छ भने रवि लामिछाने प्रत्यक्ष संलग्न भएर, शारीरिक रूपमा संलग्न भएर अथवा उहाँको सही छाप गरेर अथवा
आफ्नै हातले पैसा ल्याएको देखिएन।
देखिएन भनेपछि
हो, यो नै सङ्गठित अपराधको प्रमाण हो। प्रचण्ड आफ्नै हातले मान्छे मारेको हो।
त्यसो भए
एकछिन, प्रचण्ड आफ्नै हातले छुरी हानेर,
सहकारी ठगीमा रवि लामिछानेको अप्रत्यक्ष संलग्नता चाहिँ छ भन्ने अर्थ लाग्छ त्यहाँबाट।
फेरि भन्दैछु, सङ्गठित अपराधमा कहिल्यै पनि आफ्नै हातले काम गरिँदैन,
सङ्गठनभित्रका अन्य सदस्यले गर्छन्।
अन्यलाई गराइन्छ। रोशनी गुरुङले पैसा ल्याएर जम्मा गरिदिनु भयो। प्रचण्डहरूले आदेश निर्देश निर्णय गर्नुहुन्थ्यो फलानालाई जनकारवाही गर्ने भनेर, त्यसलाई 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 हो
अब त्यो चाहिँ सङ्गठित अपराधतिर चाहिँ गयो, तर सहकारी ठगी चाहिँ गरेको छैन भन्ने जुन प्रमाण भेटिएन भन्ने कुरा त सत्य हो।
होइन, त्यस्तो छैन, त्यस्तो गलत बुझ्नु।
त्यसकारण रवि लामिछानेले जुन दाबी गरिरहनु भएको छ, जुन मुख्य आरोपबाट चाहिँ मलाई क्लिन चिट दिएको छ भन्ने
बिचरा त्यो पत्रकारको ह्याउ नै भएन कि, त्यो पत्रकारको अध्ययनै गरेको थिएन, त्यही भएर प्रश्न उसले गर्न नजानेको हो। त्यो के हो भने अहिले तपाईँले पनि त्यही चाहिँ मैले जे जवाब दिएँ होइन, त्यो होइन होइन हो, त्यो पत्रकारको अध्ययन नभएको।
त्यस्तो होइन, म त जे चाहिँ सत्य तथ्य जे आएको छ त्यसकै आधारमा प्रश्न गर्ने हो। अब संसदीय छानबिन विशेष समितिका सभापति त जिम्मेवार हुनु पर्यो नि, उहाँले आफै त्यसो भनिसकेपछि।
प्रतिवेदनको 1 नम्बर लाइनदेखि नै रवि लामिछाने दोषी, रवि लामिछाने पैसा ल्याएको रहेछ, सङ्गठित अपराधमा संलग्न रहेछ लेखा हुन्छ।
होइन, त्यहाँ के लेखेको छ भने गोर्खा मिडिया प्रणालीमा आइसकेपछि भनेको छ,
सुन्नु न, तपाईँले पढ्नु नै भएको छैन। गोर्खा मिडियामा आइसकेको पैसा चेक काटेर आफ्नो कार्यकर्तालाई पैसा बाँडेको त हो,
त्यो त हो।
आफै स्वीकार गर्नु। पहिला के भन्नुहुन्थ्यो? मैले कारोबारै गरेको छैन, कारोबारमा संलग्नै छैन भन्नुहुन्थ्यो, होइन?
पछि स्वीकार्दै जानु भएको छ।
हो, हरेक अब एकैछिन, यो मलाई थाहा छ,
उहाँले केसम्म स्वीकार्नु भयो भने 15% स्वेट सेयर यदि त्यसको जिम्मेवार लिनुपर्छ भने म लिन्छु भनेर एउटा इमान्दारिता देखायो नि।
अब कहाँ इमान्दार हुनु, ठगीलाई इमान्दार भन्नुहुन्छ फेरि। स्वेट सेयर भन्ने नेपालको कानुनमा कहाँ छ? सारालाई प्रश्न गर्ने मान्छे तपाईँ रवि लामिछाने त महान पत्रकार हुनुहुन्थ्यो, उहाँको सिको गरेर प्रश्न गर्नु न, स्वेट सेयर भन्ने कहाँ छ नेपालको कानुनमा? छ?
त्यो त छैन भनिएको छ,
अनि ठगी गर्ने कानुनमा हुँदैन।
तर 15% भनिएको जुन छ उहाँलाई दिएको सेयर हो, त्यसको चाहिँ जिम्मा लिन्छु भने नि त त्यो हदसम्म त त्यसलाई त सकारात्मक रूपमै लिने होला नि त।
15% त त्यही सहकारीबाट आएको। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कहाँ सकारात्मक लिने? अस्ति होइन होइन भन्ने, अहिले फेरि तपाईँको प्रमाण ल्याएर देखाइदिइसकेपछि अनि यति चाहिँ जिम्मा लिन्छु भनेपछि सकारात्मक लिने कि कारवाही गर्ने?
त्यसो भए अब रवि लामिछानेलाई कारवाही हुन्छ
अब सुन्नु, रवि लामिछाने किन छविलाई किन कारवाही गरेको, छविलाई कारवाही हुनुहुन्न भन्नुहोस् न। किन छविको बारेमा तपाईँ नबोल्नु भएको? मलाई अचम्म लाग्छ। रविको पैसा खानु भएको छ?
होइन? हामी त्यो कसैको पैसा खाने भन्दा पनि अहिले अब रवि लामिछाने भनेको देशको पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ।
कसरी खानु भएन? सुन्नुहोस्, रोशनी गुरुङ रोशनी गुरुङ यसरी केही गरेको छैन, नबिचरा त्यो गोर्खा मिडियाको हो होइन, पैसा लगेर जम्मा मात्रै गरिदिने भरिया छ, उनलाई यत्रो समयदेखि जेलमा हालेको छ। तपाईँलाई उहाँको चिन्ता छैन, तपाईँलाई रविको चिन्ता छ। किन
होइन, चिन्ता हामी सबैलाई छ, हामी सबैको चाहिँ चिन्ता गर्छौँ, सबैलाई न्याय होस् भन्ने हो।
कहाँ गर्नु? तपाईँले एकचोटि पनि छविलाई किन पक्राउ गरेको किन भन्नु भएन?
अन्याय परेकालाई अनि छविलाई पक्राउ गरेको त अब उहाँ चाहिँ त्यहीँ सिफारिसमा परिसक्नु भएको, सहकारी ठगीमा परिसक्नु भएकै हो।
अनि सिफारिसमा परेको अर्कोको बारेमा चाहिँ कारवाही हुन्छ त भनेर किन प्रश्न गर्नु
होइन, भएन नि त अहिलेसम्म त हुने भए त हुनुपर्थ्यो, त्यो पनि भएको छैन। फेरि हुन्छ हुन्छ पनि भनिएको छ, जनता भ्रममा परे, खास कुरा के हो?
हो? अब हेर्नुहोस्, अघि मैले भने कारण यति मात्रै हो, जनता भ्रममा पर्नै पर्दैन। छविलाई कि छोड भन्नु पर्यो हामी सबैले, कि रविलाई पनि समाउ भन्नु पर्यो, दुईजनाको बराबरी छ कुरा, होइन? सहकारी ठगी भनेको सहकारीबाट ल्याएको पैसा अर्कालाई बाँड्ने कुरा सहकारी ठगीमा संलग्न सङ्गठित अपराध गरेर गरेको हो। सहकारीको पैसा आएको स्वीकार गरिसक्नुभयो हो नि, रवि लामिछानेज्यूले 15%को जिम्मेवारी लिन्छु भनिसक्नुभयो, स्वीकार गरिसक्नुभयो। भनेपछि सहकारीको पैसा अरूलाई बाँड्नु भएको छ उहाँले, त्यहाँबाट चेक काटेर खुरुखुरु हो। यो भनेकै सङ्गठित अपराध हो। सहकारी ठगी भनेकै सहकारीको पैसा ल्याएर सङ्गठित रूपमा बाँडीचुँडी खाने कुरा। अब उहाँले अरू के गरिदिनु भयो? सेयर किनेको कुरामा, सेयर बेचेको कुरामा नक्कली चेक सरकारलाई नसाटिने कर छल्नुभयो, हो कि होइन? कर छलेकै हो नि। तपाईँले अहिले यति गर्नुभएको भए त नि तपाईँ त सिधै जेलमा हुनुहुन्थ्यो। यति नै गर्ने पूर्व के एआइजी कि डिआइजी त छुटेनन्, होइन? उहाँ छुटिरहनु भएको छ किन?
भनेपछि उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, देशको चौथो ठुलो दल, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री भएकै कारणले अहिलेसम्म
होइन, काङ्ग्रेसको उपसभापतिसँग उहाँको साँठगाँठ छ, काङ्ग्रेसको उपसभापतिसँग उहाँको साँठगाँठ छ। त्यसैले काङ्ग्रेसको उपसभापति धनराज गुरुङज्यू र रवि लामिछानेज्यूको साँठगाँठ छ।
जसलाई धनराज गुरुङलाई जुन आरोप लागेको छ, भनेपछि यहाँनिर त्यहाँ चाहिँ अब साँठगाँठ हुने, साँटासाँट हुने, मिलेमत्तो गर्ने खालको हुन्छ।
हो त्यो अपराधको साटासाट उहाँहरूले गर्दै हुनुहुन्छ।
त्यसो भए दुवैजना कारबाहीमा पर्दैनन्।
दुवैजना कारबाहीमा नपर्नका लागि मैले त सुरुमै भनेको थिएँ, संसदीय छानबिन समिति भनेकै जनतालाई ठगठाग गर्न, ठगहरूलाई बचाउन ठगहरूले गठन गरेको समिति हो। खोइ त एमालेको सार्वजनिक विकास समितिको सभापतिको परिवारले नै ठगेको कुरा खोइ।
ऋषिकेश शाह, ऋषिकेश पोखरेललाई
अब यो तपाईँको यो अर्को चाहिँ रविको भन्दा कम प्रमाण छ, तर पक्राउ पर्ची जारी भएको किन हो गीता बस्नेतलाई? सांसदै हुनुहुन्छ त होइन, किन?
भनेपछि विभेदै हो यो।
ठगहरूको अपराधको साटासाट मात्रै हो।
भनेपछि यो सरकारको कमजोरी हो।
सरकारकै कमजोरी, मिडियादेखि लिएर जनताकै कमजोरी हो नि।
अनि मिडियाले त अब प्रमुख व्यक्तिको विषयमा बढी चासो राख्ने कुरा भयो।
होइन, मिडियाले नै त्यसै भन्छ, रविलाई किन पक्रिन आँटेको भन्छ, छविलाई पक्रेकोमा विरोध गर्दैन किन? जीवीलाई पक्राउ पर्ची किन जारी गर्नुपर्ने?
त्यसो भए रवि लामिछाने स्वयंले चाहिँ किन
अनि रोशनी गुरुङलाई पीडितको चाहिँ कसैले कुरै नगर्ने कि, साना निमुखाको चाहिँ कुरै नगर्ने, खालि त्यही शोषकको, सामन्तको, विदेशी एजेन्टको मात्रै कुरा गर्ने।
ठुल्ठुलाको मात्रै कुरा भयो?
कुरा गरौँ न दुखी गरिबका, सर्वसाधारणका, अन्यायमा परेका मान्छेको कुरा गरौँ न। कसैको राजनीति बचाइदिन सार्वजनिक शौचालय सफा गरेर अनि आएको दैनिक ज्यालादारीको पैसा जम्मा गरेको सहकारीको पैसा खाइदिने मान्छेको बारेमा चिन्ता ती दुखी गरिबको बारेमा गरौँ न। पैसा लगेको रहेछ, खाएको रहेछ, आफै स्वीकार गर्नु भएको छ, तिर्नु पऱ्यो नि, परेन? त्यो त मैले भनेको, त्यो तपाईँ काङ्ग्रेसको उपसभापतिलाई पनि भनेको, अहिले त साँठगाँठ छ उहाँहरूको भित्रभित्रै।
अब रवि लामिछाने जब गोर्खा मिडिया नेटवर्कमा प्रवेश गर्नुभयो एमडीको रूपमा, त्यसपछि 22 करोड मात्रै आएको भन्ने छ, त्यसको 15%को चाहिँ म जिम्मा लिन्छु,
होइन, जतिसुकै आएको होस् न, एक रुपियाँ पनि तपाईँको ठगी नै हो नि। म अङ्कमा मलाई चाहिँ तपाईँको नफरत छ, मैले अघि नै भने नि, अङ्क कति हो म त्यो हिसाब गर्दिनँ, कार्य गलत हो कि
दोषी भए कारवाही हुनुपर्छ। यो त सबै अब यो कस्तो हो भने जसले पनि भन्ने कुरा भयो, तर कारवाही चाहिँ छानी छानी गर्ने, आफू अनुकूल गर्ने।
त्यही त भने त। अनि छविलाई पक्राउ गर्ने, रविलाई नगर्ने
अब त्यसो भन्दा फेरि रवि लामिछाने समर्थक जुरुक जुरुक उठेर चाहिँ अब स्वागत नेपालले यो के भनेको भनेर,
होइन। उचालिए पनि पछारिए पनि तिनको त थाहा छँदैछ नि। मैले पहिला जे भनेको थिएँ त्यही मिल्दै आएको छ उहाँको बारेमा। रवि लामिछानेको म सधैँ विरोध गर्ने होइन, चाहिने कुरामा रवि लामिछानेको समर्थन गर्ने उनकै पार्टीका केन्द्रीय नेता पनि छैनन्। अमेरिकाले विज्ञप्ति जारी गरेर रवि लामिछानेको विरुद्धमा कैलाश सिरियाको एगेन्स्टमा एक्सन लिँदाखेरि गरे होइन, कैलाश सिरियाको चाहिँ विरोध गरे, तर अमेरिकाको विरोध रवि लामिछानेको पार्टीको केन्द्रीय सदस्य पनि भोलि अमेरिकाले भिजा दिँदैन होला भनेर गर्न सकेनन्, थुरुर भएर एक शब्द पनि बोलेन। तर म एक्लै थिएँ त्यति बेला अमेरिकाको विज्ञप्तिको विरोध गर्ने मान्छे, म त्यस्तो मान्छे भयो त। सहीलाई सही, गलतलाई गलत भन्ने हो। रवि लामिछानेको पनि धेरै कुरामा समर्थन गरेको छु, गलत कुराको म जतिको विरोध कसैले गर्दैन, ओलीको पनि। तर रवि लामिछानेलाई के थाहा छ भने स्वागत नेपालले ठिकै भनेको छ, यसले भनेको कुरा नै मिल्दै आएको छ भन्ने उहाँलाई सबै थाहा छ। त्यही भएर उहाँ गृहमन्त्री हुँदाखेरि मलाई मुद्दा चलाउनु भएन नि, अरू सबै गृहमन्त्री हुँदाखेरि मलाई लगभग मुद्दा चलाएका छन्, एउटा न एउटा मुद्दामा फसाएर धेरैचोटि हालेका छन्। पछि अदालतले मात्रै छोडेको छ, हातमा हतौडी लाएर म धेरैचोटि बसेको छु हिरासतमा, होइन? उहाँलाई थाहा छ यो। तर उहाँका कार्यकर्तालाई चाहिँ भगवान्ले कहाँ नागरिकता लिनुहुन्छ र भन्थे। मैले भन्थेँ नागरिकता सम्बन्धी संसारको सबभन्दा राम्रो कानुन नेपालमा छ, विदेशमा जाऊ, नागरिकता त्यहाँको पासपोर्ट प्रयोग गर्दा तिमीलाई फाइदा हुन्छ भने त्यो पनि गर, पढ, पैसा कमाऊ, बुद्धि कमाऊ, अनि फेरि नेपाल आएर एउटा सानो फारम भर। नागरिकता तपाईँले एकचोटि त्याग्नुभयो भने फर्केर खुट्टो टेक्न पनि दिँदैन। हाम्रो देशको त्यति राम्रो कानुन छ, तपाईँले लिनुभयो भने राम्रो हुन्छ, यो लिनु भएन भने तपाईँलाई एकदम खतरा छ है पछि पनि भनेको थिएँ। हो त्यो कुरा भन्दाखेरि मलाई चाहिँ विरोधी भन्थे, तर मैले चाहिँ सबभन्दा सही काम लाग्ने सुझाव दिएको थिएँ। उहाँकै समर्थक भन्नेहरूले उहाँलाई गोलखाडी हाल्दै हाल्दै गर्छन्। अहिले हेर्नु न, सामाजिक सञ्जालमा उहाँहरूले प्रयोग गर्ने शब्द, कुनै पनि मान्छेले अश्लील शब्द प्रयोग गर्यो भने कुनै पनि मान्छेले सुन्नै नहुने, बाबुआमा छोराछोरी इत्यादि सबैले पढ्न नसक्ने कुरा लेख्छ फेसबुकमा, टिकटकमा भने सिधै त्यो राजसभाको कार्यकर्ता भनेर बुझिन्छ। कुनै पनि छोराछोरी अब बिग्रियो है भन्ने भएपछि यो राजसभामा लागेछ, यसलाई छाडा छाडा लेख्न थालो सामाजिक सञ्जालमा भन्ने थाहा हुन्छ।
भनेपछि राजसभाका समर्थकहरू चाहिँ त्यस्ता छन्।
कुनै पनि बाबुआमाले आफ्ना छोराछोरी राजसभामा लाग्यो भने अब यो बिग्रिने भयो भन्ने बुझ्छन्, किनभने यसले अश्लील गाली गर्छ, यसले अपशब्द मात्रै प्रयोग गर्छ, यसले आमालाई चेलीबेटीलाई सुन्न नसक्ने शब्दहरू प्रयोग गरेर गाली गर्ने मान्छे नै राजसभाको कार्यकर्ता हो भनेर डराउँछन् बाबुआमाहरू।
होइन, अश्लील शब्द प्रयोग गर्न, अश्लील शब्दहरू प्रयोग गर्नेहरू त रासोपामा मात्र होइन, अन्य पार्टीमा पनि होला नि।
होइन, तपाईँ हेर्नु न सबै प्रोफाइल खोलेर जहाँ पनि गाली गरेको ठाउँमा राजसभा बाहेक कसैले पनि त्यस्तो गरेको देख्नुहुन्न। सबैमा।
अब अन्त्यतिर छौँ।
मेरोमा चाहिँ आएर गर्दैनन्। तपाईँले मेरो फेसबुक पनि हेर्नुहोस्, मेरो ट्विटर पनि हेर्नुहोस्, त्यहाँ चाहिँ गर्दैनन्, किनभने यसले ठिकै भनेको छ भन्ने चाहिँ उनीहरूलाई लाग्छ भित्रभित्र, र अनि यहाँ गऱ्यो भने यसले चाहिँ फेरि तर्कसहित अर्कोमा जवाफ दिइहाल्छ भन्ने लाग्छ, त्यस कारण गर्दैन। तर अहिले यस्तो विकृति विसङ्गति हरेक राजसभाको हरेक मान्छेले सामाजिक सञ्जालमा लेखेको कमेन्टमा साइबर क्राइम लाग्ने खालको लेख्छन्। चेलीबेटीलाई यति नराम्रो शब्द प्रयोग गरेर होइन, कसैको आमा हुन्छ नि, त्यो मान्छेले पो गाली गलत गर्यो होला त, आमालाई दिदीबहिनीलाई जोडेर गलत शब्दले अश्लील शब्दले गाली गर्ने नै राजसभाको कार्यकर्ता हो भन्ने अहिले चाहिँ परिचय नै त्यस्तो भएको छ उहाँहरूको। नेपाल किन गालीको राजनीतिबाट सुरु भएको हो नि त बोसै, होइन? अनि सबै त्यही सिकेका छन्।
अब यो देशमा जसले राजनीति गर्छु भनेर कुनै अभियान सुरु गर्छ, देशको सेवा गर्छु भनेर गर्ने त त्यस्तो कोही विश्वासिलो पात्र देखिँदैन, किनभने अहिलेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरू पनि सुरुमा देशकै लागि केही गर्छु, देशको विकास गर्छु भनेरै उदाउनु भयो। प्रचण्ड जब सशस्त्र युद्धपछि शान्ति सम्झौता भइसकेपछि देशको पहिलोपटक प्रधानमन्त्री हुँदै गर्दाखेरि जुन अपेक्षा जनताले गरेका थिए, रवि लामिछाने 21वटा सिट ल्याएर संसदमा प्रवेश गरिसकेपछि
25वटा त राप्रपाले पनि ल्याएको थियो नि त, तर सबैसँग मिल्दै उप प्रधानमन्त्री खाँदै गरेपछि अहिले के भएछ हालत देख्नुभयो नि।
त्यही कारण मेरो प्रश्न के हो भने जोसँग जनताले अपेक्षा गरे त्यो गलत सिद्ध हुँदै गएको अवस्था छ।
त्यसमा मिडियाको दोष छ,
ए मिडियाको दोष छ त्यसमा, जस्तै
मिडियाको दोष छ। रविन्द्र मिश्रलाई पनि वैकल्पिक भन्ने हावादारी मिडिया सम्पादक विश्लेषक पत्रकार जसले यही व्यवस्था मान्छु भन्छ, यही संसदीय व्यवस्था सांसद खरिद बिक्रीबाट सरकार ढाल्ने र बनाउने, जनताले डाइरेक्ट भोट हालेर बनाउन नपाउने, राइट टु रिकल रिजेक्ट नहुने, होइन, मृत्युदण्ड हुनुपर्छ भनेर नभन्ने भ्रष्टाचारीलाई, 16 देखि 26 वर्षसम्मका सबै युवा अनिवार्य सैनिक स्वयंसेवामा लाग्नुपर्छ भनेर नभन्ने, अनि सबै अरूले जे भनेको छ त्यही मान्ने वैकल्पिक हुन्छ। रविन्द्र मिश्रलाई वैकल्पिक भन्नुभयो तपाईँहरूले भनेको सञ्चार माध्यमले, रवि लामिछानेलाई वैकल्पिक भन्नुभयो, किनभने यही काङ्ग्रेसले मानेकै, एमाले मानेकै, माओवादीले मानेकै यही संसदीय व्यवस्था, यही सांसद खरिद बिक्री गरेर सरकार बन्ने व्यवस्था, यही सांसदले सरकार ढाल्ने र बनाउने व्यवस्था, सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था, उहाँहरूले पनि मृत्युदण्ड भन्नुभएको छैन, उहाँहरूले पनि संसदीय व्यवस्थाको अन्त्य भन्नुभएको छैन।
त्यसो भए वैकल्पिक व्यवस्था सहितको वैकल्पिक शक्तिको उदय जरुरी छ।
अब यसो भएको हुनाले त्यो पुरानै व्यवस्था मान्नेलाई तपाईँहरूले वैकल्पिक भन्नुभयो, अनि मिडियाले वैकल्पिक भनेर भनेपछि जनता झुकिए, जनता झुकिएनमा तपाईँहरूको भूमिका चाहिँ गलत गर्नुभयो।
अब नि नयाँ व्यवस्था सहितको भिजन बोकेर, जस्तो तपाईँ पनि एउटा नयाँ व्यवस्थाको चाहिँ प्रतिपादक हुनुहुन्छ, तपाईँले अब सञ्चार माध्यममा, विभिन्न सञ्चार माध्यममा दिनै अन्तर्वार्ता दिइरहनुहुन्छ र आफ्ना विचारहरू प्रभावित पनि गरिरहनु भएको छ। अब यही व्यवस्थामा टेकेर वैकल्पिक व्यवस्थाको सुरुवात गर्न पर्ने हो या वैकल्पिक व्यवस्था नै मै टेकेर यो देशको सत्तामा पुग्ने, यो देशको विकास गर्ने, देशको उच्च पद प्राप्त गर्ने सम्भावना देखिन्छ त?
यो व्यवस्थामा टेकेरै यसलाई अन्त्य गर्ने हो। हामीले यो व्यवस्था ल्याएको हो र यसलाई अन्त्य नगर्नु। हामीले ल्याएको व्यवस्था भएको भए पो माया गरी गरी जतन साथ चलाउनु।
अनि त्यसो गर्दा त अहिले जसरी राजावादीहरू भनिन्छ, राज संस्थावादी भनिन्छ, जो जस्तो राप्रपा नै हेरौँ न, राप्रपा गणतन्त्रवादी होइन, तर चाहिँ गणतान्त्रिक नेपालमा छ, गणतान्त्रिक व्यवस्थामा ऊ अहिले छँदैछ।
यसै भएको हुनाले
अब यो व्यवस्था मान्ने अनि अर्को व्यवस्थाको वकालत गर्ने भन्ने पनि त आलोचना होला नि त,
होइन बिचरा गणतन्त्रलाई व्यवस्था भने तिनीहरूलाई मेरो दया पूर्ण रूपमा एउटा ज्ञान दिन चाहन्छु।
होइन? यो त संसदीय व्यवस्था त हो नि, बहुदलीय प्रजातान्त्रिक गणतान्त्रिक।
गणतन्त्रलाई व्यवस्था भने गणतन्त्र व्यवस्था होइन। चीन पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो, होइन, अमेरिका पनि गणतन्त्र हो।
तर व्यवस्था फरक फरक छ।
व्यवस्था फरक फरक छ। अमेरिका र चाइनामा एउटै व्यवस्था छ, इन्डिया र नेपालमा जस्तो चाइनामा व्यवस्था छ। गणतन्त्र व्यवस्था होइन। त्यही भएर मैले दयापूर्वक ज्ञान दिन्छु भनेर भनेको एउटा। अब राज संस्था भएको देशमा पनि एउटै व्यवस्था हुँदैन। अहिले समुद्र राजसङ्घले मान्यता प्राप्त गरेका देशहरू 18वटा देशमा राज संस्था छ। नर्मल स्वाजिल्यान्ड जस्ता छोड्ने हो भने त्यो राजा भएको देश जति सबैमा एउटै व्यवस्था छ?
होइन, विगतमा नेकपा माओवादी पनि संसदीय व्यवस्था नमान्ने भनेरै आन्दोलन गरेको दल हो, तर अहिले संसदीय व्यवस्थामै ऊ फसिसकेको अवस्था छ।
छैन। अब हो।
अब तपाईँ पनि वैकल्पिक व्यवस्थाको परिकल्पना गरेर तपाईँले पनि अहिलेका सभामुख देवराज घिमिरेलाई झन्डै हार्न बाध्य बनाउनु भएको, करिब 150 कति भोटको मात्रै अन्तर थियो,
1100 होइन।
1100को।
यहाँ विचारहरू मलाई स्वागत झापा जमानत जफत भएको भनेर गाली गरिरहेको छु। जमानत जफतै हो, एक भोटले हारे पनि हार्न त हारिहाल्यो नि त, होइन र? एकै भोट मात्रै फरक भयो भने जमानत जफत हुनु, एक भोटले मात्रै हार्नु एउटै कुरा हो कि, त्यो कुनै ठुलो कुरै होइन। तर मैले भोट माग्दा के भनेर मागेको थिएँ, संसदीय व्यवस्था मान्नेले मलाई भोट नहाल्नु होला,
अब त्यही संसदीय व्यवस्थामा
एमसीसी मान्नेले मलाई भोट नहाल्नु होला भनेको थिएँ।
व्यवस्थापिकामा एउटा चाहिँ नीति निर्माणको तहमा जनतालाई भोट दिनुहोस्, म त्यो त्यहाँ पुग्छु र केही गर्छु भनेर भोट माग्दै गर्दाखेरि त यही व्यवस्था अन्तर्गत तपाईँ त्यहीँ जान लागिरहनु भएको छ र तपाईँ पनि भोलि यही व्यवस्थामा फस्नुहुन्न भन्ने के आधार छ?
एन्टी स्नेक भेनम भन्ने हुन्छ नि, सर्पको विष विरुद्धको औषधि सर्पकै विषबाट बनाइन्छ।
त्यसो भए अब यसको ठिक छ, यो दर्शकहरूले बुझिसक्नुभयो, मैले नि बुझेँ।
हजुर,
अब हामी अन्ततिर पनि छौँ। तपाईँको ठ्याक्कै वैकल्पिक व्यवस्थाको जुन विचारहरू छ ती विचारहरू अरूले चोरेर खाइसके भन्छन्,
होइन, राम्रो त राम्रो हो नि त। जस्तो मलाई नेता हुनु छैन नि त,
भनेपछि तपाईँका विचार अरूले लागू गरे पनि ठिक छ।
एकदम मजाले मृत्युदण्ड, भ्रष्टाचारलाई मृत्युदण्ड दिने व्यवस्था होस्। अघि मैले भन्दै आएको छु नि, 16 देखि 26 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक सुनिन्छ।
Right to call, right to reject,
यी कुराहरू अरू कसैले लागू गर्छ भने म त मजाले वकालत मात्रै गरेर बस्छु।
प्रत्यक्ष
निर्वाचित कार्यकारी राष्ट्रपति हो, यो हुने हो भने नि म जसलाई पनि म त एकदम सुन्नु न, म
निर्वाचित कार्यकारी, चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् या के छ, राष्ट्रपति हुनु पर्यो। अब यो माग भएका व्यक्तिहरू, साझा संस्थाहरू एकत्रित भएर अगाडि बढ्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
चाहिँ एकदम महान विचार भएको मान्छे भएको हुनाले म नेतै बन्दिनँ, म एकदमै अरूलाई नेता मान्न तयार छु। तर यो मृत्युदण्ड भ्रष्टाचारलाई दिने व्यवस्था जसले ल्याउँछ म उसको एकदम सबभन्दा तल्लो तहको कार्यकर्ता भएर बस्न चाहन्छु। मलाई कुनै पनि केही पनि चाहिँदैन। त्यति बेला मलाई सबैले गाली गरे पनि म त्यसलाई चाहिँ फेरि एकदम पूजा गरिरहन्छु। त जोसुकैले गरोस्,
तर अब आगामी आम निर्वाचन जुन 84मा हुन लागेको छ त्यसमा चाहिँ तपाईँको विचारसहितको कुनै राजनैतिक दल अगाडि आउने सम्भावना छ?
आउँछ आउँछ। त्यो एउटा अभियान हुन्छ, मञ्च हुन्छ, होइन, एउटा चाहिँ मुभमेन्ट हुन्छ, त्यो आउँछ। साझा चुनाव चिन्हका लागि आउँछ, होइन। यसमा हामीले पहिल्यै तपाईँको चाहिँ एउटा अभ्यास गरेर पनि होइन, धेरै मान्छेहरू बाहिर रहेछन्, अहिले नै यसलाई हामीले एक्टिभेट गऱ्यौँ भने अरू मान्छे जोडिन गाह्रो हुन्छ। त्यसो भएको हुनाले अहिले हामी एकदम इन्डिपेन्डेन्टली चुनावमा उठौँ स्वतन्त्र रूपमा भने निर्वाचन प्रयोजनले दलै दर्ता नगरिकन हामी स्वतन्त्र हिसाबले उठ्यौँ। उठ्दा पनि तपाईँको ऐतिहासिक रूपमा झापा जस्तो ठाउँमा, जहिल्यै कम्युनिस्टले जित्दै आएको ठाउँमा तपाईँको सत्ता गठबन्धनभन्दा 3 गुणा बढी भोट ल्याएर, होइन, अहिलेको सभामुखसँग थोरै मतले तपाईँको पराजित बनेर एकातिर 7वटा दलको गठबन्धन, अर्कोतिर 3 दलको गठबन्धन, अर्कोतिर चाहिँ तपाईँको घन्टीवालाहरू हुँदाहुँदै पनि दोस्रो स्थानमा आएपछि त्यहाँ फेरि स्पष्ट रूपमा यो व्यवस्था विरुद्धको मत हो त्यो। हेर्नु, त्यति बेला यो मान्छेले किन त्यसरी चाहिँ गाली गरिरह होला अरूलाई भनेर भन्ने मान्छे पनि ठिकै त रहेछ नि, आखिर सबै उस्तै रहेछन् भन्ने अहिले त्यहाँका जनताले झन् बुझ्न थाले। र हामीले यसलाई अबको चुनावमा चाहिँ सबैलाई समेटेर आह्वान गरेर एउटै चुनाव चिन्हबाट मृत्युदण्ड भ्रष्टाचारीलाई दिने। यसमा कोही जनता सन्ता इत्यादि साधारण मान्छे मर्दैन। नीतिगत निर्णय गर्ने र भ्रष्टाचार गर्ने भनेकै सरकारमा पुगेकाहरू मात्रै हुन्छन्।
अनि ब्युरोक्रेसीमा साधारण एउटा सुब्बाले पनि भ्रष्टाचार गर्छ नि त। फेरि
नीतिगत निर्णय चाहिँ फरक हुन्छ। फेरि सुब्बाले गरेको भ्रष्टाचार त तपाईँको चाहिँ होइन, किसानले पनि गर्छ नि।
नीतिगत निर्णय त फरक भयो, भ्रष्टाचारको केस त त्यो हुन्छ, वडा कार्यालय नै होला। त्यही त। भनेपछि तपाईँको मृत्युदण्डको जुन सजायको व्यवस्थाको कुरा छ त्यो चाहिँ नीतिगत निर्णय गर्ने मात्रै।
गाईको दूध दुहेर तपाईँको हो, सरकारमा पुग्नेहरूलाई मात्रै, सरकारमा पुग्नेहरूलाई मात्रै, सरकारमा पुगे पनि नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने। एउटा किसानले गाई दोहेर दुधमा पानी मिसाएर बेच्यो भने
तर जनताले यो नीतिगत निर्णय भनेको के हो भन्ने बुझ्ने तह निर्माण भइसकेको छ भन्ने छ नि।
जनताले बुझ्नै पर्दैन, जनताले बुझ्नै पर्दैन।
अनि भोट दिने जनताले हो, जनताले नबुझेपछि कसरी भोट दिने?
होइन होइन होइन, जनताले बुझ्न पर्दैन। मेरो त प्रश्न कुरा, जनताले बुझ्ने होइन, जनतालाई परिणाम देखाउने हो। भ्रष्टाचारीलाई मृत्युदण्ड दिएर विकासलाई अगाडि बढाएपछि बुझ्छ जनताले। जनतालाई कहाँ सबै कुरो थाहा हुन्छ, कानुनमा के लेखाएको छ, अर्को के हुन्छ।
यदि हरेक भोटले सबै कुरा बुझेन भने उसले त त्यहाँको जुन ठाउँमा ऊ जन्मिएको छ, जुन ठाउँको ऊ भोटर्स हो, त्यहाँ सबैभन्दा गण्यमान्य को हो, गाउँ छरछिमेकमा सबैभन्दा ठुलो भनिएको को, उसको कुरा सुन्छ फेरि।
होइन, जनताले होइन,
त्यस्तो देखिन्छ हाम्रो देशमा चुनावका बेलामा।
अघि मैले भने नि, तपाईँ होइन होइन, चुनावको बेलामा तपाईँ
यहाँसम्म कि अलिकति के खान पाए पनि भोट दिने खालका जनताहरू छन्।
वर्षभरि जनताको सेवा गर्नुहोस् कि चुनावको एक दिन चाहिँ चुनावमा भोट हालेको बेग्लै हिसाब खोज्छ। तपाईँ 3 वर्ष मान्छेलाई कन्भिन्स गर्नुहोस्, कन्भिन्स हुँदैन, यहाँ लगेर बुझिस् भन्यो भने बुझ्छ।
त्यो त गैर कानुनी भइगयो नि।
बन्दुकले ल्याएको होइन माओवादीलाई सत्तामा, बन्दुकले चलाएको होइन, बन्दुकले चलाएको होइन राणा शासन। अहिले पनि त तपाईँको क्यामेराले चलाएको होइन, मिडियाले चलाएको होइन, त्यस कारण शक्तिले हो।
त्यसो भए यो चुनाव जुन छ यो नै यसमै समस्या छ।
चुनावमा समस्या छ।
यसको चाहिँ विकल्प के हुनसक्छ तपाईँको तर्फबाट?
यसको प्रत्यक्ष निर्वाचित कार्यकारी,
त्यहाँ त्यो पनि चुनावै त हो नि।
प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव मात्रै चुनाव हो, अहिलेको चुनाव चुनाव होइन। किनभने अहिलेको चुनावमा एउटा निर्वाचन क्षेत्रमा 9 जना उम्मेदवारले 9-9% भोट ल्यायो भने 81% हुन्छ हार्नेको। 9 जनाले 9-9% ल्याएर 81 भएपछि बाँकी कति हुन्छ? 19। 19% एउटा ल्याउँछ, त्यसले बहुमत ल्याएको भनेर अनि जित्छ होइन। अनि 19%ले हार्ने 81%लाई शासन गर्ने, यस्तो पनि चुनाव हुन्छ। प्रत्यक्ष निर्वाचितमा 51% आउनै पर्छ जित्नलाई, त्यसैले त्यो मात्रै चुनाव हो।
हुन्छ, यहाँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।